चार्जर छ। यो एउटै मात्रै प्लगमा हाल्नको लागि अनुरोध गर्न चाहन्छु, किनकि यो डिसी भोल्ट भएको कारणले यसलाई भोलि सर्ट हुनसक्छ। एउटा मात्रै चार्जिङमा राखेर यसलाई इलेक्ट्रिकमा जोड्न साथै पुग्छ। यसलाई हामीले कुनै पनि सिस्टम प्रयोग चेन्ज गर्न रहनु पर्दैन। अटोमेटिकली प्रति 11 बजीदेखि 11:30 बजीसम्म यो आफै चेन्ज हुनेछ। र यसको मोनिटरिङ अघि नै मैले भनिसकेँ, केन्द्रबाट अहिले चाहिँ केन्द्रबाट हुनेछ। र यो एउटा सिस्टम, किनकि एउटा एकरूपताको लागि एउटा सिस्टम पनि हो, किनकि अब यसलाई सबै पसलमा एकैचोटि नै आफ्नो भाउ अपडेटिङ हुन्छ। यो भाउ अपडेटिङ हुने बेला थोरै साउन्ड आउँछ, यसको टी कराउँछ र त्यसपछि यसको नयाँ भाउ आयो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय हिसाबले मेसेज आइरहँदाखेरि हामी ग्राहकसँग डिल गरिरहेको हुन्छौँ, गफ गरिरहेको हुन्छौँ, त्यो मेसेज थाहा नपाउने र कार्ड आइरहँदा नि हामी कतातिर गइरहेको हुन्छौँ, कार्ड आएर भित्र बसिरहेको हुन्छ, त्यो कार्ड अपडेटिङ गर्न नसक्ने अवस्था थियो। त्यसलाई चाहिँ चिर्दै अब हाम्रो पसलको चाहिँ देखिने ठाउँमा एउटा चाहिँ सिस्टमको भाउ दर भाउ चाहिँ हाम्रो सिस्टमको हिसाबले चाहिँ देखिने ठाउँमा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब यसको चाहिँ एक वर्षसम्म वारेन्टी ग्यारेन्टी सबै कम्पनीले दिएछ। त्यसपछि मर्मत सम्भार गर्नु पर्दाखेरि निःशुल्क रूपमा कम्पनीले मर्मत सम्भार गरिदिन्छ। र यसको हामीले वर्षैपछि दोस्रो वर्षदेखि, पहिलो वर्ष परेन, दोस्रो वर्षदेखि 2500को दरले यो कम्पनीमा रिन्यू गर्नुपर्ने हुन्छ, यसको नवीकरण गर्नुपर्ने हुन्छ। अरू यसमा धेरै केही समस्या छैन। अब अहिलेको लागि यो बोर्डको सिस्टम, यसको लम्बाइ चौडाइ, यसको डिजाइन सबै हाम्रो नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ केन्द्रको डिजाइनमा हो। यो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ सम्पूर्ण शाखा, सम्पूर्ण सदस्यहरूको एउटै डिजाइन र एउटै फर्मेटमा आउने भएको कारणले यो छ। अब अरू अरू सङ्घले, अब काठमाडौँ व्यवसाय सङ्घ, अब चितवन कला व्यवसाय सङ्घ, चितवन व्यवसाय सङ्घ, महासङ्घहरूले अलिक ठुलो साइज, अलिक फर्मेट अलिक फरक थियो। तर यसमा चाहिँ हाम्रो कला व्यवसाय सङ्घको चाहिँ सिस्टम, कला व्यवसाय सङ्घको फर्मेट भएको कारणले हामीले यसलाई चाहिँ चेन्ज गर्न सकेको हो। र हामी अब कतिपय कुरा यो डिस्प्ले बोर्डमा नै आएको त्यो चाहिँ पर्सनल्ली युज हुने हो, त्यो पर्सनल्ली चाहिँ यो संस्थाबाट हुँदैन। अब त्यो चाहिँ आफैले चाहिँ क्लिक गरेर अथवा त्यहाँ चाहिँ रिमोट हुन्छ, रिमोटबाट थिचेर हाल्ने हो। तर यसमा चाहिँ अटोमेटिकली हुन्छ। अब यसमा तपाईँको अब सङ्घमा नवीकरण नगरे, वार्षिक नवीकरण लेखिसक्नु नगरे सङ्घले यसलाई चाहिँ अटोमेटिकली बन्द गर्नेछ। यो यसमा पसलमा जानु पर्दैन, क्लिक यो सफ्टवेयरमा बन्द गरेपछि तपाईँको पसलमा 00 आउँछ यसलाई। त्यस कारणले हामीले सङ्घको नवीकरणलाई चाहिँ ध्यान दिनुपर्ने छ। प्रत्येक वर्ष नवीकरण समयमै गर्नुपर्छ। यदि समयमा नवीकरण नगरेको अवस्थामा हाम्रो पसलको डिस्प्ले बोर्डमा चाहिँ भाउ 00 आउँछ। त्यस कारणले मेरो पसल नवीकरण छैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई अलिकति हेर्दाखेरि पारदर्शी पनि देखिएको छ। अब यसै अनुसार बाँकी हाम्रो सम्पूर्ण सदस्यहरूले चाहिँ यसलाई फलो गरेर यो चाहिँ राख्नलाई सहयोग गर्नुपर्छ। किनकि हामीले त्यसलाई यहीँबाट सिस्टममा जिल्ला शाखाबाटै यसको मोनिटरिङ गर्न पाइयो। अब यो नयाँ भएको कारणले यो खासमा के हो, कसरी चलाउने, यो कसरी आउँछ भन्ने कुरा कतिपय हामी व्यवसायलाई पनि थाहा नभएको कारणले हामीले यो पहिलो 13वटा चाहिँ हामीले सुरुमै 13वटा राख्न सफल भयौँ। कतिपय जिल्लामा चाहिँ एउटा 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 दुईवटा लाँदाखेरि के हो कसो पहिला हेरौँ न त भन्ने पनि भयो। त्यहाँ अहिले यसलाई पूर्ण जानकारी गराएर, त्यो पनि यो कार्यक्रमको उद्देश्य नै कमसेकम यसको बारेमा थोरै जानकारी गराएर राख्ने भन्ने हिसाबले अब समय अनुकूल अलिक भएन, यसको प्राविधिक हिसाबले यसको कम्पनीबाट नै केही व्यक्ति ल्याएर हामीले उद्घाटन गर्ने सोच बनाएको थियौँ। र अब अहिले अलिकति समय पनि थोरै यताउति म्यानेज गर्न गाह्रो भएको पछि यसको बारेमा एक दिने एउटा क्लास ट्रेनिङै लिनेको हिसाबले हामी कम्पनीबाट पनि यसको प्राविधिक ल्याउनु छ। अहिलेको लागि हामीले अब आज यस कार्यक्रमबाट चाहिँ यसलाई 13वटा सदस्यज्यूहरूलाई हस्तान्तरण गर्छौँ र बाँकी यो राख्ने इच्छुक सदस्यहरूले संस्थामा सङ्घमा चाहिँ जानकारी गराएर फर्म भरेपछि यो सङ्घको जिल्ला शाखाको सिफारिसमा पुनः अरू बोर्डहरूमा बनिनेछ र जिल्ला शाखाको सिफारिस गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा जानकारी गराउँदै अब यही